उस्तै पऱ्यो भने यिनीहरूले देशै पनि बेच्न सक्छन् है। अब हामीले आफैलाई प्रश्न सोध्नुपर्छ, हामी पाखण्ड हौँ कि हामी बेइमान हौँ? त्यो दुईभन्दा तीन अब हामी होइनौँ। किनभने नेपालको व्यापार घाटा पनि बढेकै छ, वैदेशिक ऋण पनि बढेकै छ, अनौद्योगिकरणको प्रक्रिया पनि बढेकै छ। अब संयोगले उल्लेखनीय मात्रामा रेमिटान्स यहाँ आइराखेको र परम्परागत अर्थतन्त्रबाट नेपालीहरूले जनजीवन चलाएको हुनाले यो यथास्थितिले पनि उनीहरूको जीवन प्रणालीमा तात्विक फरक पारेको छैन। किनभने पहाडबाट आएको पानी थापेर खान्छ, सल्लाहको दियालो बालेर टुकीको रूपमा प्रयोग गर्छ, गाईबस्तु पालेको छ, सिठो पिठो गर्छ। अब प्राकृतिक जडीबुटीको बिचमा, वनजङ्गलको बिचमा स्वच्छ र खुला वातावरण भएको हुनाले उसलाई त्यति रोग व्याधिले पनि छुँदैन, त्यसकारण उसको जीवन चलिरहेको छ। तर अब सदाकाल यो हुँदैन, किनभने वातावरण एकदम प्रदूषित भएर गयो, खोला नालाहरू पनि एकदमै प्रदूषित भएर गए, सहरीकरणको तीव्रताले गर्दाखेरि जनसङ्ख्या सहरमा थुप्रिन थाल्यो, यसले गर्दा प्रदूषण पनि त्यतिकै बढेर गयो। जस्तो बागमतीमा अहिले यहाँ पानी बग्दैन, हामी देखिरहेका छौँ, ढल बग्छ बागमतीमा। अब त्यही बागमतीको ढलको अनि समीपमा सुकुम्बासीहरूका बस्ती चाहिँ बढेको बढे गइराखेका छन्। स्वच्छ र सफा पानी अब नेपालीहरूले खान पाउने स्थिति बनेको छैन। अब उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि क्षयीकरण भएर गइराखेको छ। यो बेलामा रोगी व्याधि चाहिँ बढेर जाने सम्भावना प्रबल छ। अब कोरोना जस्ता महामारीहरू पनि अब घर घरमा पुगिसके। अब महामारीले पनि हामीलाई गाड्न सक्ने अवस्था बन्छ। यस्तो बेलामा सक्षम व्यवस्था भन्दा पनि सक्षम नेतृत्व आजको टड्कारो आवश्यकता बनेको छ र सदाचारी शासन प्रणाली आजको टड्कारो आवश्यकता बनेको छ। अब रोगी व्याधि बालुवाटारमा सुतेर अबको शासन प्रशासन मैले देख्दा सम्भव छैन। हामी देखिराखेका छौँ। अब हामीले चाहिँ नेताहरूको रोग व्यवस्थापन गर्ने ग्यारेन्टी पत्रको रूपमा उनीहरूको राजनीतिक अनुभवलाई चाहिँ बाँडिराखेका छौँ। कुनै पनि नेता 10 वर्ष जेल बस्यो भने उसले जे गरे पनि हुन्छ भन्ने कुरा छ। उसले आफू मात्रै त्यहाँ पुर्याउँदैन, आफ्नो नाता गोता कुल कुटुम्ब पर परिवार इत्यादि जम्मैलाई चाहिँ उसले ती मार्फतबाट उसले चाहिँ राजकीय अधिकारहरूको ग्यारेन्टी गर्ने गर्छ। जनताले यो प्रश्न उठायो भने हिजो मैले लड्दाखेरि चाहिँ किन लडेको भनेर प्रश्न नउठाउने, अहिले मैले परिवारवाद गर्यो भन्ने भनेर उल्टो जनतालाई चाहिँ हप्की दप्की गर्ने। अब जनताले चाहिँ अभिमतद्वारा 5 वर्षको लागि चाहिँ प्रतिनिधित्वबाट वञ्चित गरेकाहरूलाई डकैतीको शैलीमा खुल्लम खुल्ला चाहिँ प्रतिनिधित्व गराउने र यो त मिलेन, प्रजातन्त्रको मर्मको विपरीत भयो भने उल्टो जनतालाई हप्काउने। अब अघि पनि मैले भने यो जुन जुन आपराधिक र अहङ्कारी शैली, गैरजिम्मेवारीपूर्ण आचरण र जो व्यवहार नेतृत्व तहबाट चाहिँ नै जुन देखाउने गरिएको छ, या हामीले यसलाई तोड्नु फोड्नु पर्यो, होइन भने यो नियतिलाई हामीले खप्नुको कुनै पनि विकल्प छैन। छनौट हाम्रो, हामी के चाहन्छौँ? हामी सुशासन चाहन्छौँ कि कुशासन चाहन्छौँ? हामी कुशासन चाहन्छौँ भने ठिकै छ, अब अर्को 2.5 वर्ष पर्ख्यौँ, त्यसपछि फेरि हामी यसैलाई प्रचण्ड बहुमतबाट निर्वाचित बनाएर ल्याउँ, थप कुशासित हौँ। यो हामीलाई उपयुक्त भएन। 21औँ शताब्दीमा हामीले किन कुशासनको शिकार हुनुपर्ने? हामी नेतृत्व बदल्नेपट्टि जानुपर्छ, जान्छौँ भन्ने हो भने उपयुक्त प्रतिनिधित्व छनौटको विधिमा हामीहरू जाउँ। अब हामी केही पनि नगर्ने हो भने त रोएर मात्रै समस्याको समाधान हुँदैन नि। हामी रोयौँ नि, कति रोयौँ, जन्मेदेखि अहिलेसम्म, जहिलेदेखि यो राज्यको प्रादुर्भाव भयो, जहिलेदेखि यो भूगोल बन्यो, तहिलेदेखि व्यथिति, व्यभिचार, कुशासनको शिकार त नेपाली जनता भएरै आएको छ नि त। अब कहिलेसम्म हामीले यो खप्नुपर्ने त? अहिले पनि छुवाछुत छुवाछुत नै छ, अहिले पनि बहुविवाह बहुविवाह नै छ, अहिले पनि ढिला सुस्ती ढिला सुस्ती नै छ, अहिले पनि अभिजात्य वर्गले मस्ती मार्ने मारेको मारै छ, अहिले पनि तेरो मेरो, कि लोग्ने कि स्वास्नी, कि सम्धि कि ज्वाइँ, कि साडु कि पुत्ने छोरो, यही छ नि त। अनि यसमा र राणा शासनमा, यसमा र पञ्चायतको शासनमा के फरक भयो त? हामीले के यसैको लागि राणा फालेको, यसैको लागि राजा फालेको, यतिको लागि हो? हिजो राजाको छोरो युवराज हुन्थ्यो, अनि अधिराजकुमार अधिराज कुमारकी स्वास्नी अधिराज कुमारी हुन्थे, अहिले नेताकी स्वास्नी राष्ट्रपति हुन्थे, अनि नेताको सम्धि वाणिज्य ब्याङ्कको अध्यक्ष हुन्छ। त्यस र यसमा के फरक छ त? यतिको लागि शहीदले बलिदान गरेका हुन्, यतिको लागि यत्रो त्याग भएको, यतिको लागि जनयुद्ध गरिएको। आज त प्रचण्डले कत्रो गौरव गरे, मेरी दुलही चाहिँ मन्त्री हुनुभन्दा अगाडि नै मसँग मेरो छोरासँग बिहा गर्नुभन्दा अगाडि नै जनयुद्धमा समर्पित भएकी योद्धा हुन्, तिनलाई चाहिँ अहिले मेरी बुहारीसँग जोडेर मेरो बदनाम गर्ने, यसरी उनले प्रतिवाद गरे। त्यसो भने मेलम्ची किन बिग्रियो त? यसको जवाबदेहिता चाहिँ उनको बुहारीले लिनुपर्छ कि पर्दैन? यही कुरा छोरीको हकमा हो, यही कुरा अन्यको हकमा हो। यो भन्यो भने प्रतिगामी भइन्छ त? यो प्रतिगामी कुरा हो। त्यो गर्नु चाहिँ प्रतिगमन हो कि यो भन्नु चाहिँ प्रतिगमन हो? तर यहाँ के भनियो भनेदेखि यो भन्नु चाहिँ प्रतिगमन हो, त्यो गर्नु चाहिँ क्रान्ति नै हो भनियो, यो भन्नु चाहिँ प्रतिगामी आवाज हो भनियो। यो त जनताले पनि मूल्याङ्कन गर्नु पर्यो नि त, के हो त कुरा? मेलम्ची नल्याउनु चाहिँ प्रतिगमन हो कि मेलम्ची किन ल्याइएन? तिमीले आफ्नो छोरी बुहारी गर्नाले वास्तवमा मेलम्चीले त्यो दुर्नीति बेहोर्नु परेको भन्नु चाहिँ प्रतिगमन हो। कुन चाहिँ प्रतिगमन हो त? अब न्याय गर्नु पर्यो नि त हामीलाई पनि। हामीले जुन यो जनताको आवाजहरू उठायौँ, यो पद नपाएको कुण्ठा हो भनियो। पढे लेखेकै मान्छेहरूले, युवा नेतृत्वहरूले नै मलाई नै इङ्गित गरेर भनेको पनि मैले सुने, के यो पद नपाएको कुण्ठा हो त? तिमीहरूले के तिम्रै नेताकी श्रीमतीलाई विजयको सुनिश्चितताको लागि तिमीले जनआन्दोलन गरेका थियौ, त्यत्रो दुःख बेहोरेका हो, त्यत्रो जनयुद्ध गरे, यही हो त सत्य? के छ त आज सडकको बाटोघाटोको व्यवस्था के छ? पुल पुलेसो पानीको व्यवस्था के छ? बिउ बिजनको अवस्था के छ? मलको अवस्था के छ? कत्रो कुरा गर्दै थिए हिजो घनश्याम योगेश भट्टराई। आज चाहिँ चाइनिज जहाजहरू ग्राउन्डेड भयो नेवानीको। यो कसको कारणले हो त? यो प्रतिगामीहरूको कारणले गर्दा। हिजो प्रतिगामी कालमा कति जहाज थिए त नेवानीका? हिजो व्यापार घाटा कति थियो? न्यायका उपभोक्ताहरूले न्याय कुन स्पिडमा पाउँथे हिजो? आज के अवस्था छ? हिजो न्यायाधीशहरू कसरी नियुक्त हुन्थे? हिजो राजदूतहरू कसरी नियुक्त हुन्थे? आज कसरी हुन्छन्? हिजो नेपालको अन्तर्राष्ट्रिय छवि के थियो? आज के छ? यो कुनै कृत्रिम कुरा हो र? यो कुनै नक्कली कुरा हो र? यो हो। यो प्रश्नहरू गर्ने कि नगर्ने भन्ने चाहिँ हाम्रो नियति बदलिने कि नबदलिने। त्यही बालुवाटार खाँदा विष्णु पौडेललाई कानुन नलाग्ने, त्यही बालुवाटार खाँदा विजय गच्छदारलाई कानुन लाग्ने, चन्द्रदेव जोशीलाई कानुन लाग्ने, बल्कि 6 महिना कि कति मन्त्री त्यो पनि राजीनामा दिएर हिँडेका छन्। नेपालमा मन्त्री पदबाट राजीनामा दिएर हिँड्ने भनेको विरलै घटना हो त्यो। युवराज हाम्रो आँखा अगाडि छन्, नारायण गाजी र वामदेवहरू हाम्रो आँखा अगाडि छन्, तर उनले त्यो कुर्सीलाई पनि लात मारेर चाहिँ पन्छेर बसेका चन्द्रदेव जोशीमाथि आज बालुवाटार खाएको आरोप आइलाग्यो। राजाले प्रधानमन्त्री निवासको लागि भनेर त्यत्रो जग्गा चाहिँ छुट्याइदिए, त्यत्रो परिसर चाहिँ निर्माण गरिदिए। आज क्रान्तिकारी भनिएका नेताहरूले त्यो पनि विचलन गरिदिए, कार्यकर्ताहरू एक शब्द पनि बोल्दैनन्। अब हामीले कोबाट आशा गर्ने त? केबाट आशा गर्ने हामीले? छ त कुनै आशा गर्ने ठाउँ? कहाँबाट? हामीले लास्टमा प्रचण्ड पुगेपछि त होला कि भन्ने यही नै आशा थियो नेपाली जनताको। के भयो अब अहिले प्रचण्डकै हालीमुहाली छ, के भयो त? उनै छोरी उनै बुहारी, आफू आफ्नै परिवारजन। अनि यो त हिजै थियो त, यसको लागि 17,000 मान्छेले किन बलिदान चढाउनु पर्थ्यो? किन 14 वर्ष जेल बस्नु पर्थ्यो यसको लागि? त यो प्रश्नको उत्तर मैले देख्दा आजको मूलभूत विषय हो। यहाँ केन्द्रित भएर हामीले स्वयंलाई चाहिँ एउटा बौद्धिक विमर्श र वैचारिक रूपान्तरण र राजनीतिक परिवर्तनको मार्गचित्र तय गर्ने कि नगर्ने, मैले नेपाली राजनीतिलाई यहाँ देखेको छु। तय गर्ने हो भने परिवर्तनको एउटा फल हामीले पाउन पनि सक्छौँ। यथास्थितिमै हामीले झुन्डिरहने हो भने त नेपाली जनताको अगाडि अझ दुर्दिन मात्रै मैले देखेको छु। सुदिनको कुनै किरण लालिमाको धेरै पर पनि म देख्दै देख्दिनँ। त्यसकारण 100 वर्ष अब नेपाली समाज यसरी नै रहिरहन्छ भनेको छु मैले। अब 100 वर्ष नै यसरी नै व्यतीत गर्ने कि यसलाई हामीले चाहिँ बदल्ने? राहुल साङ्कृत्यायनले भने जस्तो भागो नै दुनियाँको बदल हो। दुनियाँलाई बदल्ने हो भने त्यो आफूबाट थाल्नुपर्छ, पहिला आफू बदलिनुपर्छ अनि मात्रै अरूलाई बदल्न सकिन्छ।
उही छोरी, उही बुहारी, उही स्वास्नी, उही सम्धि हो भने दुनियाँ भनिदिँदैन। र त्यसको लागि चाहिँ जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ, प्रणालीमा हाम्रो समस्या छैन नि, किनभने हामीले चाहिँ समानुपातिक समावेशीयताको सिद्धान्तलाई पनि मानेका छौँ, हामीले चाहिँ लोकसेवाको पद्धतिलाई पनि मानेका छौँ, हामीले आवधिक निर्वाचनको पद्धतिलाई पनि हामीले मानेका छौँ, मानव अधिकारलाई पनि हामीले ग्यारेन्टी गरेका छौँ। तर आज बोक्सीको नाममा चाहिँ जोरपाटीमा महिलाहरू चाहिँ जलाइएका छन्, दाइजो ल्याएन भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ महिलाहरू घरबाट निष्कासित भएका छन्, ज्यानैबाट हात धुनु परिरहेको छ। अब श्रमिक अधिकारको ग्यारेन्टी गरिएको छ, समाजवाद उन्मुख समाज संविधान हो अहिलेको हाम्रो, श्रमिकहरूको स्वास्थ्यको, शिक्षाको, रोजगारीको ग्यारेन्टी संविधानले गरेको छ। तर एउटा PCR test गर्ने जिम्मेवारी हाम्रो होइन भन्छ राज्य, आफै गर्नुपर्छ भन्छ। अब त्यसो भने खोइ त स्वास्थ्य अधिकार खोइ, रोजगारीको अधिकार खोइ, श्रमिक अधिकार खोइ भनेपछि कागजमा संवैधानिक ग्यारेन्टी गर्दैमा नागरिकले हक अधिकार पाउने भन्ने कुरा होइन रहेछ नि त। त यो जो गम्भीरतम एउटा स्थितिमा आज हामी छौँ, यी प्रश्नहरूको उत्तरको खोजी मैले देख्दा आजको मूलभूत प्रश्न हुन्छ र यसको सुरुवात चाहिँ हामी जुन जुन ठाउँमा छौँ त्यो त्यो ठाउँबाट चाहिँ गर्नुपर्छ। राजनीतिक दलका जस्तो कम्युनिस्ट पार्टीकै कुरा गर्ने भने 8 लाख चाहिँ पार्टी सदस्यहरू छन् भन्ने छ। के हेरेर बसेका छन् त ती 8 लाख? आज काङ्ग्रेसका पनि 4-5 लाख पार्टी सदस्य होला। आज जनता चाहिँ कोरोनामा छन्, आज बाढी पहिरोमा छन्, खोइ त। त यो ठाउँबाट प्रश्न उठाउनु पर्यो। अब भनौँ हामीलाई, जस्तो नारायण काजीलाई अब हुँदैन, वामदेवलाई अब हुँदैन, जबरजस्ती गर्छन् यिनीहरूले, धक्का दिएर पठाउनु त हामी तलबाट। यो वामदेव र चाहिँ नारायण काजीको हकमा भयो भने प्रचण्डको हकमा पनि यही हो, केपी ओलीको र अन्यको हकमा पनि यही हो। जसले आफ्नो स्वास्नीहरू अगाडि सार्छ, स्वास्नीलाई चुनाव क्षेत्रमा प्रवेशै गर्न नदिउन नि त, हाम्रो छ त लुर, हामी त्यो नगर्ने। अनि फल्नाले श्रीमतीलाई अगाडि बढायो, अनि सम्धिलाई अगाडि बढायो, त सम्धिहरूको शासनमा त सम्धिहरूकै हकदया हुनु स्वाभाविकै छ नि त। जस्तो हिजो राजाका पालामा चाहिँ अधिराजकुमार हुन्थे, युवराजहरू हुन्थे, युवराज्ञीहरू हुन्थे, शाहज्यादीहरू हुन्थे, छोटे राजाहरू 22 राजाहरू हुन्थे, 24 राजाहरू हुन्थे। राजतन्त्रात्मक प्रणालीमा राजपरिवारको त्यो हालीमुहाली हुनु स्वाभाविकै थियो नि त। अब अहिले ठ्याक्कै त्यो ठाउँमा दलका राजकुमारहरू आइराखेका छन्, दलका शाहजादीहरू आइराखेका छन्, दलका बडा महारानीहरू आइराखेका छन्। भनेपछि राजा फालेर यो लोकतन्त्र ल्याउनुको के अर्थ भयो त? तात्विक रूपमा शोषण शोषण छ, रोजगारी रोजगारी गुमिराखेको छ, व्यथिति, भ्रष्टाचार, व्यभिचार र ढिला सुस्ती छ भने शहीदले बलिदान गर्नुको के अर्थ भयो त? जनयुद्धका लडाकाहरूले आफ्नो ज्यान न्यौछावर गर्नुको के अर्थ भयो त? यो प्रश्न कसले गरिदिने त? हामीले गरेर त हुँदैन होला, किन हामीले गऱ्यो भने त लडेको होस् र भनिहाल्छन्। हामी लड्यौँ, हामीले लडेर ल्याएको लोकतन्त्रमा हाम्रो खुसी, तैँले भनेर खुल्लमखुल्ला भनेर हिँडिरहेको छन् नि त। यो हामीले ल्याएको सिस्टम भनेर यो आवाराहरू सडक सडकमा मैले कति ठाउँमा सुन्छु, आफै सुन्छु, हामीले ल्याएको सिस्टम हो, तैँले भनेर हुन्छ भन्छन् खुल्लम खुल्ला। अब जनताले होइन, यो सिस्टम हाम्रो नाममा हाम्रो लागि तैँले ल्याएको हो, यो हाम्रो नाममा यो तैँले ल्याएको होइन, यो हाम्रो नाममा हाम्रो लागि तैँले ल्याएको कुरा सत्य हो, तर यसमा रगत पसिना हाम्रो परेको छ। 17,000मा ठुलाका छोराछोरी त बिरलै परेका छन् नि त, आम सर्वसाधारणका छोराछोरीहरू नै त्यहाँ परेका छन् नि त। त्यसकारण यहाँ गरिबकै रगत पसिना, आम कार्यकर्ताकै, आम जनता सर्वसाधारणकै रगत पसिना परेको हुनाले यो उनीहरूले ल्याएको, यो उनीहरूका लागि ल्याइएको, तर यो उनीहरूका लागि मात्रै भयो। जसको नाममा ल्याइयो तिनको लागि भएन यो। त्यही छोरो, त्यही बुहारी, त्यही स्वास्नी, त्यही सम्धि, त्यही साडु, अरूको लागि त यो भएन नि त। त साडुहरूलाई पोस्नको लागि, स्वास्नी छोरी बुहारीहरूलाई पोस्नको लागि किन 17,000ले चाहिँ जीवनदान गर्नु पर्यो? उनीहरूको जीवनको महत्त्व छैन? यो त सामाजिक अपराध हो नि, राजनीतिक बेइमानी हो नि यो त। तर अब यो हामीले भनेर भएन नि, हामीले भनेर हुन्थ्यो भने त मैले यो भन्न थालेको 30 वर्ष भयो, नपाएको कुण्ठा हो भने युवा नेताहरूले नै भने, मैसँग भने तपाईँले यो आफू पद नपाएको कुण्ठा हो भने, अनि तँ चाहिँ के त्यसो भने तेरो नेताको स्वास्नीको भारी बोक्नको लागि जन्मेको थिइस्, तेरो स्वाभिमान हुँदैन सम्म पनि मैले भन्नु पर्यो, तर यसले उनीहरूलाई छोएन। अब के गर्ने त? छाती खोलेर देखाउने? जनताले झन् दुःख पाइराखेको छ, भाइ छोराहरू तडपिराखेका छन्।
त यो विवेकहीनता र जुन अन्धताको चाहिँ एउटा साम्राज्य आज नेपाली समाजमा चाहिँ हाबी छ, हामीले यसलाई तोड्नु फोड्नुपर्छ। यदि यसलाई हामीले तोडफोड गर्न नसक्ने हो भने हाम्रा दुर्दिनहरू योभन्दा सङ्कटापन्न अवस्थाले पर खडा छन्। हामी चाहिँ कालो सुरुङतिर पसेर ती फसेर लिदीको पहिरोमा पुरे जस्तो मर्ने हो कि उज्यालो जस्केलोबाट बाहिर निस्केर एउटा उघारो समाजमा जाने हो। छनौट आम जनताको छ, विवेकी कार्यकर्ताहरूको छ, मिडियाका साथीहरूको पनि छ, किनभने उनीहरू पनि उत्तिकै पार्टिसन छन्, उनीहरू पनि उत्तिकै स्वार्थी छन्। उनीहरूको स्वार्थन्तताले गर्दाखेरि पनि सही कुराले आज मूल प्रवाहीकरण हुन पाएन। छनौट चाहिँ सरोकारवालाको छ, हामीले त खालि एउटा विषय उठान गरिदिने मात्रै हो। यसलाई कसरी बैठान गर्ने भन्ने कुरा चाहिँ सरोकारवालाहरूले नै हो। जबसम्म सरोकारवाला तात्दैनन् हामीले उज्यालोको एउटा जस्केलो फेला पार्ने छैनौँ। अँध्यारोमै रुमल लिएर पहिरोमा पुरिए जस्तो पुरिएर हामीले मर्नुपर्नेछ। बाँच्ने कि मर्ने यो हाम्रो हातमा छ। म नेपाली जनताहरू बाँचुन् भन्ने शुभकामना र अभिलाषा जाहेर गर्न चाहन्छु, तर उनीहरूको ज्यान फुक्ने हैसियत ममा छैन, किनभने मसँग कुनै राजनीतिक अधिकार अहिले भएन। खालि एउटा बाणीको अधिकार हो, त्यो नेपाली जनताको पक्षमा गर्नुपर्ने कर्तव्य सम्झेर गरिआएको छु, तर व्यवहारमा यसले केही पनि गर्न सकिरहेको अवस्था भएन, किनभने व्यतिथि व्यभिचार, अब सर्वोच्च अदालतले चाहिँ ज्यानमारालाई उन्मुक्ति दिने, अख्तियारले भ्रष्टाचारलाई र भ्रष्टलाई चाहिँ उन्मुक्ति दिने भनेपछि त निर्वाचन आयोगले त्यही गर्ने, लोकसेवाले त्यही गर्ने। अब राजनीति त त्यस्तो भइहाल्यो। त्यो राजनीतिलाई नियन्त्रण र सन्तुलनमा राख्न भनेर चाहिँ राज्यले चाहिँ संवैधानिक निकायहरू खर्चिलो एउटा संरचना खडा गरेर संवैधानिक संरचनाहरू चाहिँ परिकल्पना गरेको हुन्छ। अब सर्वोच्चले नै यस्तो गरिदिने, लोकसेवाले नै त्यस्तो गरिदिने, अख्तियारले नै त्यस्तो गरिदिने भनेपछि त अब के बाँच्ने आधार केही रह्यो त? यो त एकदम मर्न लागेको मान्छे छटपटाए जस्तो अवस्थामा आज नेपालका राज्यका संरचनाहरू म देख्छु। अब छटपटाएपछि त अलिकति भए पनि कि त्यहाँ पानी हालिदिनु पर्यो, त्यहाँ गुलियो हालिदिनु पर्यो, त्यो भनेको अख्तियारले गर्ने हो, त्यो भनेको निर्वाचन आयोगले गर्ने हो, लोकसेवाले र सर्वोच्च अदालतले गर्ने हो। उनीहरू नै मार्नेपट्टि कृत सङ्कल्पित भएर लागिसकेपछि त अब कोही बाँच्छ त अब यो देशमा? त अब हामीले यही बाटो हामीले रोज्यौँ। अस्ति भर्खरै उपनिवेश अघि पनि भने, भर्खर उप एक थप्पड दिएको भए यिनीहरू अलिकति सतर्क हुन्थे नि त, ए जनताले हामीलाई सतर्क गराए भन्ने त हुन्थ्यो नि। त हामीले यी शक्तिका मुहानहरूलाई जहाँको तहाँ रोकिदिने हो भने मात्रै यी आपराधिक मनोवृत्ति र सोचहरू अलिकति सतर्क हुन सक्ने देखिन्छ। होइन भने यिनीहरू अझ हौसिएर आउँछन्। अघि मैले भने नि, तेरो हिम्मत छ भने चुनाव लडेर आइज न भनिदिन्छन्। अब म चुनाव लड्न जान्छु, जनताले एक भोट मलाई हाल्दैन, अनि त्यो मेरो रोदन मात्रै भएन। हो, यो रोदन रोदन होइन, यो जनताको मर्म र धर्म हो, भावना हो। खबरदार तिमीहरू भन्न सक्यौँ हाम्रो भविष्य छ, भन्न सकेनौँ मैले देख्दा अब हामी अझ टाक्सिन्छौँ, कुनै उपाय छैन।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचार र समयको लागि।
ल हस्, धन्यवाद छ।